जब परमेश्वर हाम्रो माझमा बोल्नुहुन्छ, हामीसँग प्रतिज्ञा गर्नुहुन्छ, उहाँले हाम्रो धन सम्पत्ति, हाम्रो परिवार अनि हाम्रो जीवनलाई सुरक्षाको घेराभित्र राख्नुहुन्छ। नमस्ते, सबैलाई स्वागत छ। म तिलक ज्योति श्रेष्ठको तर्फबाट फेरि पनि आज नयाँ सन्देश लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। अब्राहम भन्ने व्यक्तिलाई परमेश्वरले भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब र तेरो पिताको घरबाट निस्किएर म तँलाई जुन देश देखाउनेछु त्यहाँ जा, अनि म तँद्वारा एउटा शक्तिशाली जाति खडा गर्नेछु, तँलाई म आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गरिदिनेछु र तँद्वारा सारा संसारले आशिष पाउनेछ। अनि जसले तँलाई आशिष दिनेछ उसलाई म आशिष दिनेछु, जसले तँलाई श्राप दिनेछ म उसलाई पनि श्राप दिनेछु। अनि सारा पृथ्वीको कुलहरू चाहिँ तँद्वारा आशिषित हुनेछ। यो प्रतिज्ञा गर्नु भइसकेपछि अब्राहम आफ्नो देशबाट, आफ्नो कुटुम्बबाट निस्किएर परमेश्वरले देखाउनु भएको देशमा आएर बस्न लागे। अनि परमेश्वरले भन्नुभयो, तेरो सन्तानलाई म यो देश दिनेछु। अनि अब्राहमले परमेश्वरको निम्ति एउटा वेदी बनाए र अनि परमेश्वरको नाउँको पुकारा गरे, परमेश्वरलाई आराधना चढाए। त्यहाँ बस्दै गर्दा केही समयपछि त्यो देशमा ठुलो अनिकाल पर्यो। अनि अनिकालबाट बस्नको निम्ति अब्राहमले मिश्र देश जाने निर्णय गरे। अनि त्यसपछि मिश्र देश जाने लाग्दाखेरि मिश्रको सिमाना नजिकै आइपुगिसकेपछि अब्राहमले भने, आफ्नो श्रीमती सारालाई भने, तिमी एकदम सुन्दरी छौ, राम्री छौ, म जान्दछु। यसै कारण जसै हामी मिश्र देश जानेछौँ त्यहाँका मानिसहरूले तिम्रो कारणले यो त उसको श्रीमती रहेछ भनेर मलाई चाहिँ मार्नेछ र तिमीलाई चाहिँ उनीहरूको पत्नी हुनको निम्ति लैजानेछ। त्यसै कारण उनीहरूको माझमा तिमीले तिनी मेरा, तिनका म बहिनी हुन्, तिनी मेरा दाजु हो भनेर भन्नु। अनि साराले हुन्छ भने। जसै मिश्र देशमा तिनीहरू पसे, मिश्र देशभित्रका मानिसहरूले सारालाई अत्यन्त सुन्दरी देखे। अनि फारा राजाको महलमा फारा राजाको अधिकृतहरूले साराको वर्णन गरे। अनि फारो राजाले श्रीमती हुनको निम्ति सारालाई आफ्नो महलमा लगे। अनि साराको कारणले अब्राहमलाई फारो राजाले धेरै अन्नपानीहरू दिए, भेडा बाख्राहरू दिए, नोकर चाकरहरू दिए, ऊँटहरू दिए, गधाहरू दिए। साराको कारण उसले राम्रो व्यवहार गरे। तर परमेश्वरको नजर अब्राहमको परिवारमाथि थियो। अनि परमेश्वरले जसै फारो राजाले सारालाई आफ्नो पत्नी हुनको निम्ति लगेको थियो, फारो राजाको परिवारमा, फारो राजाको महलमा ठूलो विपत्ति ल्याउनु भयो, ठूलो सङ्कष्ट ल्याउनु भयो। अनि त्योद्वारा फारो राजाले थाहा भयो कि यिनी चाहिँ अब्राहमका श्रीमती रहेछन्। त्यसै कारणले फारोले अब्राहम कहाँ आएर भने, तिमीले यो के गर्यौ? उनी त तिम्रा श्रीमती रहेछन्। ल, तिम्रो श्रीमती यहीँ छ, तिमी लिएर जाऊ र तिमीलाई मैले जे जति दिएको थिएँ त्यो सबै कुरा लिएर जाऊ। अनि त्यसपछि अब्राहम त्यो मिश्र देशबाट आफ्नो निम्ति अन्नहरू, भेडा बाख्राहरू जति पनि फारो राजाले दिएका थिए ती चिजहरू लिएर आफ्नो देशमा फर्के। प्रिय मित्रहरू, यो घटना बाइबलमा उत्पत्तिको पुस्तकमा छ। साँच्चै नै यो घटना चाहिँ फारो राजाले आफ्नो श्रीमती हुन लगेको कारण उसको परिवारमा ठुलो विपत्ति आयो। किनभने परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई यो देश दिनेछु, तेरो परिवार तेरो सन्तानले यो देशमा राज्य गर्नेछ, तँद्वारा चाहिँ सारा संसारको मानिसहरूले, पृथ्वीका कुलहरूले आशिष पाउनेछ, त चाहिँ आशिषको मूल हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यसै कारण परमेश्वरले अब्राहमको परिवारमाथि सुरक्षाको घेरा राखिदिनु भयो। तर अब्राहमले आफ्नो हृदयमा असलै सोचेका थिए होला, सायद सारा आफ्नी श्रीमती राम्रो भएका कारण ऊ मरिन्छ कि भन्ने उसलाई डर थियो। तर त्यसमा जस्ट उल्टो भइदियो। उसले जुन योजना बनाएको थियो त्यो योजनाभन्दा विपरीत भइदियो। फारो राजाले आफ्नो श्रीमती सारालाई आफ्नो पत्नी हुनको निम्ति लगे, तर परमेश्वरको निगाह सारामाथि थियो र परमेश्वरले उसको श्रीमती हुनुभन्दा अगाडि नै फारो राजाको महलमा ठूलो विपत्ति ल्याउनु भयो। यसबाट हामी के जान्न सक्छौँ, हामीले के थाहा पाउन सक्छौँ भनेदेखि जब परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुहुन्छ, उहाँले हाम्रो धन सम्पत्ति, हाम्रो परिवार अनि हाम्रो जीवनलाई पनि सुरक्षित राख्नुहुन्छ। त्यसै कारण प्रिय मित्रहरू, तपाईँ कसलाई भरोसा गर्दै हुनुहुन्छ? सारा स्वर्ग अनि सारा पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई त के तपाईँले विश्वास गर्दै हुनुहुन्छ? उहाँमाथि भरोसा गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने तपाईँले असल गर्नुभएको छ। यदि गर्नुभएको छैन भने अबदेखि सारा स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई सुरक्षा दिनुहुनेछ, तपाईँको जीवनलाई आनन्दित तुल्याउनुहुनेछ, तपाईँको जीवनमा कुनै पनि सङ्कट आउने छैन। प्रिय मित्रहरू, यो छोटो सन्देश यहाँहरूको बीचमा राख्दै प्रभु अझै तपाईँहरूले यो सन्देशलाई राम्रोसँगले अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले बाइबलबाट यो घटना तपाईँले पढ्न सक्नुहुनेछ। धन्यवाद यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो। यदि यो भिडियोलाई मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अरू सन्देशहरू पनि लिएर आउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छ। अत सबैलाई फेरि पनि नमस्ते।